एउटा प्रहरी बन्नको लागि चाहिँ उसमा कस्तो खालको क्षमता चाहिन्छ?
प्रहरी बन्नको लागि सबभन्दा पहिला त म राष्ट्रको सेवा गर्छु, निष्पक्ष सेवा गर्छु, त्यो पहिला भावना उसमा हुनुपर्छ र यसमा लगनशीलता बढी, लेबोरियस बढी हुनुपर्छ, मनमा स्वार्थ चाहिँ हुनु पर्दैन।
हजुर। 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 हजुर।
यसको मलाई रिजल्ट, म यसको प्रतिफल म चाँडै पाउँछु भन्ने भावना हुनु हुँदैन। प्रहरीमा गइसकेपछि प्रहरीमा जाने व्यक्तिले सर्वप्रथम म देशको लागि मेरो जीवन समर्पण मैले गर्नुपर्छ। यसमा गइसकेपछि घरमा बुवामा बिरामी हुनुहुन्छ, श्रीमती बिरामी हुन्छ, अस्ति मेरो काका बित्नुभयो, यहाँले देखिराख्नु भएको छ कपाल, मैले भर्खर अस्ति चुनावको भोलितिर काका मेरो बित्नुभयो, तर मैले गइनँ र नगएर पनि म खुसी छु।
हजुर। हजुर।
किन खुसी छु भने म जागिर खाँदा मैले यो सबै चिज सोचेर यसमा आएको छु। म जिल्लामा आज निर्वाचन छ, भोलितिर मतगणना सुरु छ, कति ठाउँमा सुरु भएको छैन।
हजुर।
त्यति अवस्थामा मेरो घर परिवारकोमा कुनै दुःखद घटना भयो हुनु हुँदैन। हाम्रो भगवान्सँग प्रार्थना हुन्छन् कहिले कसैले त्यस्तो अवस्था नहोस्, तर यो जीवन चक्र हो, यो चक्रमा त एक दिन जन्मिनु छ, एक दिन सबैलाई मर्नु छ।
हजुर।
तर त्यो परिस्थिति आयो भने हामी आफूलाई स्ट्रङ हामी पहिल्यै फिल गरिसकेका हुन्छ, हाम्रो मनोभावना त्यो हुन्छ कि म त्यहाँको लागि म कसैले रिपोर्ट पनि गरिनँ, यो कहीँ रिपोर्ट गरेको छैन, किनभने मेरो जिम्मेवारी छ। जिल्लामा निर्वाचन आज सकिएको छ, भोलिदेखि काउन्टिङ सुरु छ, म कसरी यसको रिपोर्ट गर्न सक्छु? र मैले यहीँ बसेँ, यहीँबाट आफूले गर्ने कर्महरू गरेँ, घरमा फोन गरेँ, कपालदेखि लिएर अन्य जे जे छ हाम्रो रीतिरिवाज मैले गरेँ र मैले जिल्ला शान्तपूर्वक सबैतिर काउन्टिङ पनि भयो। मैले उदाहरण किन दिन खोज्दैछु भने प्रहरीमा आउने व्यक्ति सर्वप्रथम राष्ट्रप्रति वफादार, आफ्नो जिम्मेवारीप्रति वफादार, घरप्रति जिम्मेवारी विहीन हुन्छ मैले फेरि भन्न खोजेको होइन, यो अर्थ होइन, तर आवश्यकता सार्वजनिक पदमा बसेको कुनै पनि व्यक्तिले व्यक्तिगत स्वार्थ र व्यक्तिगत उसको दायित्वभन्दा पनि सार्वजनिक दायित्व के छ, जनताप्रति राष्ट्रप्रतिको दायित्व उसलाई पहिलो आउँछ।
हजुर। हजुर।
शास्त्रमा पनि भन्छन्, त्यो महाभारतको लास्टमा मैले एउटा चिज सम्झेको छु, कृष्ण भगवान्ले लास्टमा गएर भन्नुभयो, पाण्डवहरूलाई लिएर जानुभयो भीष्म पितामह, भीष्म पितामहजी हजुरले यिनीहरूलाई पाँच भाइलाई केही शिक्षा दिनुहोस्।
हजुर। हजुर।
र उहाँले एउटा भन्नुभएको शब्द मैले सम्झेँ, उहाँले भन्नुभएको थियो कि म मेरो जुन प्रतिज्ञा गरेको थियो, मलाई लाग्थ्यो कि सबभन्दा ठुलो प्रतिज्ञा मेरो त्यही हो, त्यही प्रतिज्ञाको कारणले आज महाभारतको युद्ध भयो। मैले गलतलाई गलत र सहीलाई सही मैले भन्नै सकिनँ। मैले के सोचेँ कि यो गद्दीमा जो बस्छ म त्यसैको साथ र समर्थनमा हुन्छु, यो गद्दीमा बस्ने मान्छे गल्ती गर्दै गयो, मैले त्यसैको पक्षमा लाग्दै गएँ, जसको नतिजा आज यो भएको छ, मैले बाणको शैयामा बसेको छु, सुतेको छु म। तर मैले यो चिज बिर्सेँ कि सबभन्दा ठुलो धर्म भनेको राष्ट्र धर्म हो।
हजुर।
राष्ट्र धर्मको सामने कुनै पनि धर्म हुँदैन हो। यो प्रहरी सेक्टरमा आइसकेपछि मैले बुझेको र मैले अरूलाई अनुरोध गर्ने भनेको पहिलो हाम्रो राष्ट्र धर्म हो।
हजुर। हजुर।
यो राष्ट्र धर्म पछि नै हाम्रो जुनसुकै व्यक्तिगत धर्म होस्, व्यक्तिगत जिम्मेवारी होस्, यति जसको मनमा छ भने त्यसको लागि प्रहरी सङ्गठन एकदम यति पवित्र सङ्गठन छ। यसमा हेर्नुहोस् न, जनताको सेवा गर्ने यति चाहिँ अरू पनि सङ्गठन छ, यतिको छैन। गाउँ गाउँमा हामी छौँ, जनताको मन मनमा छौँ, मस्तिष्कमा छौँ, हरेक टोलमा छौँ, हरेक ठाउँमा हामी काम गर्छौँ। हाम्रो पहिचान, हाम्रो कामको बारेमा प्रत्यक्ष प्रशंसा, प्रत्यक्ष व्यक्तिले नराम्रो गर्यो भने प्रत्यक्ष फेरि नराम्रो पनि सुन्नुपर्ने हुन्छ, क्रिटिसाइज पनि सुन्नुपर्ने हुन्छ। तर त्यसै कारणले हामी जहिले पनि राम्रो गरौँ भन्ने हाम्रो भावना हुनुपर्छ प्रहरीमा आउने व्यक्तिको।
हजुर। सरको जन्म चाहिँ कुन ठाउँमा भएको?
मेरो रौतहट जिल्ला हो, तत्कालीन पथराबुदराम गाविस, वार्ड नम्बर 8 हो, टोल सबै पिपरिया भन्छन्, अहिलेको मौलापुर नगरपालिका हो रौतहट।
हजुर। हजुर। हजुर, यो प्रहरीको यात्रा हजुरको कसरी भयो? प्रहरीमा चाहिँ कसरी हजुर आउनुभयो नि?
होइन, अब यो यथार्थ भन्नुपर्दा अब यो भन्न पनि यसलाई अब कुन रूपमा मैले लिउँ, खास बच्चादेखि नै मेरो घरमा प्रहरीहरू आउनुहुन्थ्यो,
हजुर।
देखेर बडा आकर्षण मैले हुन्थेँ, बहुत नजिक हुन्थे।
हजुर। हजुर।
पञ्चायतकालमा पनि मेरो घरमा प्रायः उहाँहरू आउनुहुन्थ्यो। उहाँहरूले गरेको कामहरू बडा राम्रो लाग्थ्यो। गाउँमा कसैलाई केही भयो भने आउने, समाउने, न्याय गराउने जस्तो फिल हुन्थ्यो, न्याय दिने हो भन्ने फिल हुन्थ्यो।
हजुर।
तर पनि अलि म ठुलो हुँदै जाँदाखेरि सकभर मेडिकलतिर नै मेरो जाने चाहिँ त्यति बेलाको अवस्था थियो। तर फेरि सङ्कटकालको समय आयो, केही अब सर्टकटमा मैले भन्न खोजेँ, त्यो त्यति बेलाको सङ्कटकालले मलाई पनि र मेरो व्यक्तिगत जीवन, मेरो घर परिवारलाई पनि असर पारियो।
हजुर।
त्यसपछि मैले अन्य लाइन छोडेर मैले भने होइन, प्रहरीमै जानुपर्छ र यस्तै बेलामा मैले प्रहरीमा डराउने होइन कि हिम्मतको साथ अगाडि बढेर अब यही लाइनमा अगाडि बढ्दा मैले उपयुक्त हुन्छ र मैले प्रहरी लाइनमा प्रवेश गरेको हो सङ्कटकालकै समयमा।
हजुर। हजुर। अहिलेसम्म कुन कुन जिल्लामा सरले चाहिँ कार्य गर्नुभयो प्रहरीबाट सेवा दिनुभयो?
अनि म सुरुमै पहिलोचोटि अब इन्सपेक्टर भएको अब थोरै समय र धेरै मिलाएर त धेरै समय बसेँ, भक्तपुरमा बसेँ 10-15 दिनको लागि।
हजुर।
मैले 15-20 दिन मैले सङ्कटकालमा ओखलढुङ्गामा पनि थिएँ, तेह्रथुममा मैले बसेँ, अनि त्यसपछि हुम्ला मैले बसेँ, हुम्लाबाट फेरि वीरगन्ज, पर्सा, सप्तरी 10-15-20 दिन जति अब उता थोरै समय सिन्धुली पनि बसेँ।
हजुर। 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 हजुर।
त्यसपछि फेरि काज तुरन्तै काज भएको थियो, मैले सर्लाही बसेँ बराथुवाको इन्चार्जमा, इलाका इन्चार्ज। त्यसपछि फेरि जिल्लाको मुद्दामा बसेँ, अनि त्यहाँबाट फेरि मैले मिसन गएँ।
हजुर।
अनि त्यसपछि आएर यही जिल्लामा मैले इन्सपेक्टरको रूपमा थिएँ 72-73मा यहाँ।
हजुर।
त्यसपछि फेरि मैले गौशाला गएँ, गौशालाबाट बाह्र, बाह्रबाट फेरि काठमाडौँ पुलिस एकाडेमीमा अपराध अनुसन्धान विद्यालयमा बसेँ, मुगुको जिल्ला प्रमुखमा गएँ, त्यहाँबाट फेरि सप्तरी गएँ।
हजुर।
अब अहिले यहाँ जिल्ला प्रमुखमा यसै जिल्लामा छु।
हजुर।
यात्रा यस्तै नेपाल प्रहरीको हाम्रो सङ्गठनले आदेश निर्देशन गरेअनुसार हरेक ठाउँमा पुगेको छु र आउँदा दिनमा सङ्गठनले जहाँ जुनसुकै ठाउँमा जहाँ पठाए पनि त्यहीँ गएर जनताको सेवा गर्ने मन वचन कर्मले तल्लीन छु।
हजुर। हजुर, पक्कै पनि थुप्रै जिल्लाहरूमा हजुरले सेवा दिइसक्नु भएको छ होइन। यो अब यो दुर्गम जिल्ला हुम्लामा चाहिँ हजुरले त्यहाँ आफू जाँदाखेरि चाहिँ होइन, त्यहाँको चाहिँ कस्तो अनुभव हजुरमा चाहिँ भयो त्यहाँको?
मैले सुरुमा 64मा मैले लाग्छ म हुम्ला गएको थिएँ तेह्रथुमबाट।
हजुर। हजुर।
अब तराईतिरको मान्छे एकैचोटि हिमालमा जाँदा
हजुर।
सुरुमा ठाउँको अनुसार अलिकति फरक, अब हामी समभूमिमा बसेको मान्छे सबैतिर सेतो छ, हिउँ छ, यसो सर हेर्दा टिभीमा हेर्थेँ हामी कैलाश पर्वत, शङ्करजीको बसेको ठाउँ, त्यहाँ गएको सुनिन्थ्यो कैलाश पर्वत त्यतै नजिक छ, अनि आनन्द आउँथ्यो, एकदम राम्रो फिल हुन्थ्यो।
हजुर। हजुर। हजुर।
सुरु सुरुमा चिसो अलिकति बढी फिल हुन्थ्यो, पछि चिसोलाई कसरी काट्ने, अनि त्यसपछि त्यो नेपालगञ्जबाट हाम्रो ढुवानी काज हुन्छ, सब चिज त्यहाँबाट हामीले खानापिनाको लागि गाह्रो हुँदैन थियो, उहाँहरूले पठाइदिनुहुन्थ्यो।
हजुर।
अनि हर्लिक्स अनि लोकल मह त्यो मिक्स गरेर खाएपछि जिउ तातो फिल हुन्थ्यो।
हजुर।
त्यसैको भरमा एक वर्ष जति त्यहाँ पनि बसेँ। सम्पूर्ण नागरिकहरूसँग गाउँ गाउँ घुमेँ त्यहाँ पनि, जिल्लाको सदरमुकामदेखि लिमीदेखि मिमीसम्म भन्छन्, त्यहाँबाट खार्पुनाथ, यता सर्गेघाट एरिया, पिपलाङ, दरमा, रोडीकोट, श्रीनगर, पश्चिमी बेल्ट मैले पैदल घुमेको छु।
हजुर। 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 हजुर।
सबैतिर घुमेँ। सबभन्दा खुसी यसमा लाग्यो कि यही देशभित्रको विभिन्न ठाउँमा विभिन्न वेशभूषामा बस्ने व्यक्तिहरूसँगको भेटघाट, अनुभवको सेयरिङ, उहाँहरूलेबाट पाएको माया।
हजुर। हजुर।
मैले जुन बाहिर मान्छेले धेरै के फिल गर्छन् भने पहाडतिर तराईतिरको मान्छे गयो भने काम गर्न गाह्रो हुन्छन्, तर मैले यो कहीँ पनि फिल गरिनँ व्यक्तिगत रूपमा मेरो आफ्नो।
हजुर। हजुर।
मैले यति माया पाएँ हुम्लामा कि अहिले पनि हुम्लाका व्यक्तिहरू मलाई फोन गर्नुहुन्छ, अहिले पनि सम्झिनुहुन्छ फेसबुकमा, फोनमा, सर आउनुहोस् फेरि आउनुहोस् भन्नुहुन्छ।
हजुर। हजुर।
यही ठाउँमा पहिला म इन्सपेक्टरमा बसेको थिएँ मुद्दाफाँटमा, फेरि यहीँ आएँ, सबैको माया ममता उत्तिकै छ।
हजुर।
त्यही कारणले मलाई खल्लो भन्दा नि मलाई एकदम राम्रो, मलाई एकदम यति राम्रो यो पुलिस सङ्गठनलाई मैले हाम्रो सङ्गठनलाई म विशेष आभार प्रकट गर्छु, धन्यवाद दिन्छु कि यतिको अनुभव मैले पाएँ।
हजुर।
र देशमा वास्तवमा देशप्रतिको मायाको लागि र देशप्रतिको जनताको मायाको लागि र सम्बन्ध र प्रेमको लागि हरेक सेक्टरको नागरिक हरेक सेक्टरमा जानुपर्छ। अर्थात् तराईको मान्छे पहाडमा, पहाडको हिमालमा, हिमालको मान्छे तराईमा, तराईको मान्छे हिमालमा, त्यो गएपछि बल्ल आफ्नोपन, ब्रदरहुड फिल हुँदो रहेछ र देशप्रतिको राष्ट्रप्रतिको यसले माया ममता बढाउँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेको छु।
हजुर यति धेरै आध्यात्मिक हुनुहुन्छ, भगवानप्रति आस्था राख्नुहुन्छ सर, यो कसरी, यो हजुरलाई यस्तो सोच कसरी आयो?
अब यस्तो हुन्छन्, असल कर्म गर्नको लागि सोच त्यो स्वतः पनि आउनुपर्छ। र म बच्चैदेखि पनि मेरो घर परिवार फ्यामिलीमा पनि बुवा मम्मी पनि तुलसीको घाँटीमा हुन्छ नि माला, तुलसी लिनुभएको छ।
हजुर।
र मैले रामायण महाभारत बुवाले पब्लिकहरूलाई त्यहाँ गाउँमा प्रवचन दिने, जस्तो जाडोको बेलामा साँझको बेलामा 210 20 50 मान्छेहरू बस्ने, उहाँले प्रवचन टाइपको दिने र मलाई पढाउने घरमा गुरुजीहरू पनि ब्राह्मण हुनुहुन्थ्यो, उहाँहरू पनि बिहानबाट पूजापाठ गर्ने र जति बेला पनि बच्चैदेखि के संस्कार पाए भने गलत काम नगर्ने, अधर्म नगर्ने, अन्याय गर्नु हुँदैन, सत्यको पक्षमा लाग्नुपर्छ, धर्मको पक्षमा लाग्नुपर्छ, दुखी गरिब कमजोर व्यक्तिहरूलाई बढी साथ दिनुपर्छ, न्यायको लागि चट्टान जस्तै अडान लिनुपर्छ।
हजुर। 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 हजुर।
र पूजापाठ गर्दा पनि र धर्मशास्त्रहरूको कुरा सुन्दा पनि यस्तो मनमा आउन लागेर त्यसपछि प्रहरीमा आउँदा पनि प्रहरीको पनि ऐन कानुनमा त्यही रहेछन्। मैले लको पनि विद्यार्थी हो, म एलएलबी पनि गरेको छु।
हजुर
अनि मुद्दा फाँटमा बस्दा पनि हरेक दुःख पीडा भएको व्यक्तिहरू आउन थालियो र तिनीहरूको जब मैले राम्रो गरिदिएर उहाँहरूको अनुहार हेर्दा राम्रो बोलिदिएपछि जुन खुसी उहाँहरूको देख्थेँ, अनि मलाई लाग्थ्यो कि या अहिले पनि लाग्छ कि साँच्चै मैले केही गरेको छु कसैको लागि।
हजुर हजुर
पब्लिकको खुसीले सन्तुष्टि पाउँदो रहेछन् आफूलाई, उनीहरू पीडित भयो भने आफूले पनि पीडा हुँदो रहेछन्। यसरी यो सम्पूर्ण एउटा चिजले होइन, यो विभिन्न कुराहरूले यसरी मनमा एउटा अहिले पनि म मन्दिरमा प्रत्येक दिन एभ्रिडे पूजा गर्छु र मेरो एउटै हुन्छ दुर्गा भगवतीसँग, मलाई व्यक्तिगत भन्दा पनि जहाँ छु मैले त्यहाँको व्यक्तिले न्याय पाओस्, त्यहाँ शान्ति सुरक्षा।
हजुर
जस्तो म यहाँ छु भने मेरो पूजामा पहिलो हुन्छ कि दैलेख जिल्ला शान्ति सुरक्षा यहाँ कायम होस्, हरेक व्यक्ति राम्रोसँग यहाँ होस्, सबको जीवन सुखमय बितोस्, आनन्दमय बितोस्, शान्ति सुरक्षाको प्रतिभूति गरोस्, मेरो हातबाट कहिले पनि गलत काम नहोस्, मेरो कलम चलाएर या मेरो फाँटको कुनै व्यक्तिले मुद्दाले कलम चलाउँदा कोही अन्याय मान्छे कसैले अन्याय नपरोस्, दोषी नछुटोस् र निर्दोष नफसोस्।
हजुर हजुर
तर काम गर्दै जाँदाखेरि कहीँ त्रुटि नै हुँदैन भन्ने होइन, मानवीय नेचर हो, सय हजारौँ हामी काम गर्छौँ, जान अन्जानमा कुनै बेला गल्ती हुनसक्छ, सकभर गल्ती नहोस् र यदि गल्ती भयो भने तुरन्त त्यसलाई सच्याउने, आत्मग्लानि फिल गर्ने र बढीभन्दा बढी आफूभन्दा कसरी राम्रो काम गर्न सक्छु भन्ने भावना आफ्नै भित्रबाट प्रेरित हुनुपर्छ।
हजुर
र यो अनुसार यो सबै वस्तुस्थितिले गर्दा म यसरी न्यायको प्रति विशेष रूपमा म अलि बढी न्याय हुनुपर्छ भन्ने भावनाबाट प्रेरित भएको व्यक्ति हो।
हजुर हजुर। अब यो प्रहरी प्रशासनमा यतिखेर जिल्ला प्रहरी प्रशासनमा केही त्यस्तो केही समस्याहरू हजुरहरूलाई केही त्यस्तो छ
त्यस्तो छैनन् अब
जुन राज्यले गर्न पर्ने त्यस्तो केही छ?
होइन, राज्यबाट हामीले धेरै पाएका छौँ, सङ्गठनबाट धेरै पाएका छौँ।
हजुर
राज्यको पनि आफ्नो विभिन्न अवस्थाहरू छन्, समस्याहरू छन्।
हजुर
एउटा घर मान्छेलाई चलाउन त कति गाह्रो छ।
हजुर
हाम्रा दुईवटा सन्तान या कसैको पाँचवटा सन्तान छन् भने चाहेको अनुसार कपडा, पाइन्ट, सर्ट, किताब, कपी स्कुल कलेजमा त हामी पढाउन सक्दैनौँ भने यति ठुलो यो देशको यति महान हाम्रो राष्ट्रमा सब चिज पुगेको हुन्छ भन्ने छैन।
हजुर
हाम्रो राष्ट्रको आर्थिक अवस्था कस्तो छ त्यो अनुसार हामीले अपेक्षा गर्नुपर्छ। अब नबुझ्ने मान्छेले, स्वार्थी मान्छेले देशको अवस्था बुझेन भने त 25वटा आरोप लगाउन सकिन्छ, यो भएन त्यो भएन, तर त्यो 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 चिज गलत कुरा हो।
हजुर
राज्यले जति सकेको छ त्यति मैले गरेको पाएको छु। हामीलाई राज्यले जे जति सुविधा विभागले जति पनि दिनुभएछ हामी राज्यको प्रति, हाम्रो सङ्गठनप्रति आभारी छौँ। जति बेला सङ्गठन प्रमुखजीबाट हामीलाई समय समयमा या प्रदेश प्रहरी प्रमुखजीबाट समय समयमा अब अहिले जुन मिटिङहरू हुन्छ उहाँहरूबाट हामीले हौसला दिनुहुन्छ, तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, तपाईँको साथमा सङ्गठन छ, तपाईँको साथमा राष्ट्र छ।
हजुर हजुर।
हामीले पाउने त्यही हो। अन्य सेवा सुविधा त जे राज्यले तोकेको छ त्यसमा हामी खुसी छौँ, गर्नुपर्छ। त्यही कारणले सङ्गठनप्रति हामी एकदम आभारी छौँ।
हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा बिदा लिनुभन्दा अगाडि आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम म उहाँहरू जो जहाँ हुनुहुन्छ उहाँहरूको व्यक्तिगत सुस्वास्थ्य, पारिवारिक सुस्वास्थ्यको कामना गर्छु। यहाँहरू सबै राष्ट्रप्रति हामी सबै वफादार हौँ। देशको लागि केही गरौँ, समाजको लागि केही गरौँ र देशमा शान्ति सुरक्षा कायम गर्न जो जहाँ छौँ त्यहाँबाट आफ्नो भूमिका खोजौँ, आफ्नो भूमिका निर्वाह गरौँ। जति पनि समाजमा कुनै पनि विकास गर्नको लागि पहिला चाहिँ सुरक्षा चाहिन्छ, सुरक्षाको प्रत्याभूति अनुभूति हुनुपर्छ र त्यसमा प्रहरीले मात्रै कहिले पनि सुरक्षाको प्रति दिलाउन एक्लो चाहिँ बडा गाह्रो हुन्छ। त्यो कारणले हरेक व्यक्ति जो जहाँ हुनुहुन्छ प्रहरीको जति भूमिका छ त्यति हाम्रो भूमिका छ। अपराध कहिले नसहनुहोस्, अपराध हुने बित्तिकै सूचना दिनुहोस्, अपराधको विरोधमा बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस् र आफ्नो ठाउँलाई सुन्दर, शान्त र सफल एउटा सक्षम समाज र सक्षम नागरिक कसरी बन्नुपर्छ त्योमा विशेष ध्यान दिन म आग्रह गर्छु। र अब विशेष रूपमा मैले दैलेखको हकमा भन्नुपर्दा यहाँको नागरिकलाई मेरो विशेष धन्यवाद र आभार जहिले पनि म प्रकट गरेको छु, पुनः गर्छु। र सबै हामी मिलेर दैलेख यो धार्मिक स्थल हो, देवभूमि हो, यो पञ्चकोशी धाम टाढा टाढाबाट भक्तालु दर्शन गर्न आउनुहुन्छ। यो ठाउँलाई अझ हामी सुन्दर बनाऊँ, अझ शान्त बनाऊँ। सुन्दर दैलेख, शान्त दैलेख र सबैको हृदयमा बस्ने खालको दैलेख छ र यसलाई अझ हामी बनाऊँ र यहाँको सुरक्षा व्यवस्था एकदम राम्रो छ। बढीभन्दा बढी बाहिरको भक्तजनहरू आउनुहोस्, यहाँको पञ्चकोशी धामको दर्शन गर्नुहोस्। यहाँको व्यक्तिहरूसँगको सम्बन्ध, रिलेसन, भावना एकदम सुमधुर छ। यहाँहरू सबै जो पनि बाहिरबाट यहाँ आउनुहुन्छ सबैलाई यहाँ सम्मान गर्ने, श्रद्धा गर्ने यहाँको नागरिकमा मैले पाएको छु। मेरो पहिलाको अनुभव र अहिलेको अनुभवमा यति मैले सम्पूर्ण यहाँ नागरिकहरूलाई हाम्रो जुन भावनात्मक जुन प्रेम छ, हरेक काममा एकअर्कालाई हामी सहयोग गरेका छौँ। यहाँको सबभन्दा एउटा राम्रो पक्ष भनेको जस्तोसुकै विवादमा यहाँका राजनीतिक दलका जिल्ला लेभलका, केन्द्र लेभलका जति पनि राजनीतिक दलहरू हुन्छ उहाँहरू सबैको एउटा विचार र एउटा भावना हुन्छ र समस्याको समाधान गर्नुहुन्छ। यस्तै यहाँको हरेक नागरिकले एउटा भावनात्मक जुन सम्बन्ध छ यो सबै सधैँको लागि कायम रहोस् र यो जिल्लालाई सुन्दर शान्त बनाऊ भन्ने मेरो अनुरोध छ।
हस्, हजुरलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।